हामी चाहिँ आज यता ससुराबा बित्नुभएको आज 10-11 वर्ष लाग्यो नि त, त्यही स्मृतिमा जानु लाग्यो। जस खुसी लाग्छ, बुवाले एकदम माया गर्नुहुन्थ्यो मलाई, अब जसले जे भने पनि। जस बुवालाई मिस गर्छु। बुवा हजुरको स्वर्गमा बसिरहनु भएको होला, अब हामी पनि एक दिन भेट हुन्छ हजुरसँग है। अग्लो भएको घाटा पर्दो रहेछ, माकुराको जालै जालो लाग्दो रहेछ।
पनि आएछ।
ल, आज हामी चाहिँ यहाँ बुवाकोमा आएको। हाम्रो उहाँ फादर हुनुहुन्छ, यता मदर, यता मेरो प्यारी दिदी, भाइहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। यहाँ आउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ कि, किनभने यहाँ त अब बुवाको सम्झना जोडिएको छ नि त। बुवाले फेरि सबैभन्दा माया गर्नुहुने मलाई के, त्यही भएर उहाँ अब स्वर्गमा जानुभए पनि म चाहिँ उहाँलाई जहिले पनि सम्झिन्छु कि। म बेला बेलामा आइरहन्छु सफा गर्नलाई। अहिले एकपल्ट चाहिँ अलि कति 3-4 महिनामा आयो क्या हो। जे होस्, एकदम माया गर्नुहुन्छ मलाई। म उहाँको प्यारी बुहारी अहिले पनि र सधैँभरि चाहिँ हुनेछु म। यहाँ चाहिँ पूर्ण अङ्कलको आमा, फादरको आमा यहाँ हुनुहुँदो रहेछ। ल, हामीलाई भिनारी सफा गर्दै चाहिँ हाम्रो चर्चको विश्वासी हुनुहुन्छ शिवदास सर। उहाँ चाहिँ उहाँको होइन त, रामपुरको होइन त उहाँ? ल, शारदानगरको।
बिमार हुनुभएको थियो भर्खर।
बुवालाई क्यान्सर भएको। अनि आफ्नो चर्चको विश्वासीहरू खोज्दै हिँड्नु पऱ्यो नि त। सब खोज्दै सफा गर्दै हिँड्नुभयो। राख्नु चाहिँ बिर्सेँ।
पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसैलाई आगो, कसैलाई मट्टीमा। मरण पछि कसैलाई आगो, कसैलाई मट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। को जुनी यो लानु त के छ र? मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन रे, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्यु पछि तर जीवन अर्को छ।
तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूका सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई।
हालेलुया। सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
परमेश्वर, प्रभु, आजको दिनमा अनि बिहानीको समयमा प्रभु, तपाईँको छोरा जुन तपाईँले उठाइ लग्नुभएको छ, अनि उहाँको निम्ति अनि उहाँ एनिभर्सरीहरू मनाउनको निम्ति हामी यस ठाउँमा हामी यतिका जनसमक्ष भेला भएको छौँ।
यो समय घडी हामी तपाईँको चरणमा आएका छौँ। पिता परमेश्वर, प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो दिवंगत आत्मा हाम्रो दाजु पलट चौधरीको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु, उहाँको आत्मालाई प्रभु तपाईँको स्वर्गीय।
प्रभु, तपाईँको छोरालाई तपाईँसँग राख्नुभएको छ अनि किनभने।
बुवा सन्चै हुनुहुन्छ होला नि हजुर है उता? म हजुरलाई एकदम मिस गर्छु कि। अब मैले सबै कुराहरू तपाईँलाई गरेको सबै बाचाहरू पुरा गर्न सकिनँ, त्यसको लागि मलाई माफ गर्नु बुवा। सबै चाहेर पनि नहुँदो रहेछ। मैले एकदम प्रभु मलाई बुवा क्षमा गर्नुहोस् है। तपाईँले स्वर्ग जानुभन्दा अगाडि गर्नुभएको बाचाहरू, तपाईँले भन्नुभएको कुरा कतिहरू पुरा गर्न सकिनँ।
परमेश्वर, तपाईँ पवित्र।